नमस्कार दर्शकवृन्द, यहाँहरू सबैलाई स्वागत छ यो नयाँ च्यानलमा। र आजको विशेष एपिसोड लिएर आएको छु जसमा चाहिँ हामी भलाकुसारी गर्छौँ। आज मसँग हुनुहुन्छ विवेक भाइ, स्वागत छ भाइ।
धेरै धेरै धन्यवाद दाइलाई र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद। दाइले चाहिँ मलाई चाहिँ पहिलो एपिसोड मलाई चाहिँ ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. मैले पहिल्यैदेखि विचार गरिरहेको थिएँ भाइ चाहिँ एकदम सुइटेबल क्यान्डिडेट, सुइटेबल गेस्ट हुनुहुन्छ भनेर। त्यही भएर आजको दिनमा चाहिँ मैले यहाँबाट सुरु गर्ने कोसिस गरेको हो। यो विशेष गरी हामी इमिग्रेसन सम्बन्धी र विदेशको लाइफ हुन्छ, अब्रोड लाइफ कस्तो के कस्तो अनुभवहरू साझा सेयर गर्नलाई गर्न थालेको हो। र बिस्तारै बिस्तारै हामी यसरी नै अगाडि बढ्दै गएर विभिन्न गेस्टहरूलाई पनि निम्त्याउनेछौँ। म कोसिस गर्दै जान्छु त्यसरी अगाडि बढ्न। र विवेक भाइ आउनुभएको चाहिँ करिब करिब एक वर्ष भयो है यहाँ।
हजुर दाइ, म आएको चाहिँ एक वर्ष भयो।
अहिले हामी स्पेनको म्याड्रिड भन्ने सिटीमा छौँ। मैले आउँदाखेरि पनि फर्स्ट टाइम म्याड्रिडमा भेट्दाखेरि उहाँहरूलाई नै भेटेको हो, अनि अरू साथीहरू हुनुहुन्थ्यो। अहिले धेरै खुसी लाग्छ, हामी अझै पनि साथमा छौँ।
हजुर एकदम।
त्यही भएर अब अगाडि एक दुईवटा क्वेसनहरू म सोध्छु, यहाँले चाहिँ यसो अनुभवहरू सेयर गर्नुहोला हाम्रो दर्शकहरूलाई है।
हुन्छ दाइ, हस्, हुन्छ हुन्छ एकदम।
अनि भाइ कुन ठाउँबाट यहाँ आउनुभएको?
म चाहिँ रोमानियादेखि आएको हो दाइ। रोमानियामा चाहिँ म धेरै बसिनँ, 3 महिना जति। त्यहाँको रेसिडेन्सी कार्ड पाएपछि, टेम्पोररी रेसिडेन्सी कार्ड पाएपछि चाहिँ म चाहिँ अनि यता आएको हो।
ए हजुर,
तर म चाहिँ धेरै छिटो आए जस्तो फिल हुन्छ होइन। अलि अब जति पनि नयाँ आउँदै आउनुहुन्छ अथवा आउने सोचमा हुनुहुन्छ भने चाहिँ कम्तीमा नि 1-2 वर्ष बसेर ऋण सिन तिरेर मजाले आउँदा चाहिँ हुन्छ, यदि स्पेन आउँदै हुनुहुन्छ भने है त।
सही।
अब
मैले पनि त्यही धेरै भाइहरू भेटेँ, बहिनीहरू पनि भेटेँ, 2-3 महिनामै फर्केर आउनेहरू भेटेँ।
हजुर
सायद केही परिस्थिति पनि भएर होला होइन।
हजुर त्यहाँ कस्तो हो भन्दाखेरि चाहिँ रोमानिया चाहिँ अब डाइरेक्ट कम्पनीमा आउनुभन्दा नि सप्लाई कम्पनी हुँदैछ।
ए हजुर,
अनि 3 महिना जस्तो काम दिने, त्यसपछि चाहिँ सप्लाईमा अब यता उता उता यता गर्ने, कसैलाई कामै नदिने, त्यस्तो चाहिँ हुँदैछ म्याक्सिमम्।
काम फिक्स नहुने भएर
फिक्स डाइरेक्ट कम्पनीमा चाहिँ ल्याउने रहन्छ, एजेन्सीहरू हुँदैछ।
त्यसो हुँदाखेरि स्यालेरी पनि नियमित नआउने भयो, गाह्रो हुने भयो।
हजुर हजुर।
खाना बस्न कम्पनीले पनि गरिरहेको थियो होला होइन।
बस्न चाहिँ कम्पनीले चाहिँ दिन्छ, अनि खाना चाहिँ आफूले आफूले चाहिँ गर्नुपर्छ।
ए अनि त्यस पछाडि कुन बेला यस्तो मोड आयो भाइको कि यो ठाउँ छोड्नै पर्छ अब?
मलाई चाहिँ कस्तो भयो भन्दाखेरि 3 महिना चाहिँ कन्टिन्यू काम गरेँ कम्पनीमा। अनि 3 महिनापछि चाहिँ कम्पनीले हामीलाई अब त्यहाँको कन्ट्र्याक्ट गरेको हुँदो रहेछ एजेन्सीबाट।
हजुर हजुर हजुर।
जुन हामीलाई ल्याएको चाहिँ एउटा कम्पनी एजेन्सी भनौँ न, त्यो कम्पनीले चाहिँ 3 महिना कन्ट्र्याक्ट फिनिस भइसकेपछि चाहिँ अब यता जुन हामीले गरिरहेको कम्पनीले चाहिँ तिमीहरू चाहिँ अब यहाँ जानुपर्छ भन्यो है।
ए
त्यसपछि हामीलाई अब त्यहाँको मेन क्यापिटल सिटी भनौँ बुकारेस्टमा लगेर लगभग 1 महिना जति यत्तिकै राख्यो। अब त्यो बिचमा चाहिँ एकदम गाह्रो भयो। अब घरदेखि ऋण काटेर आएको होइन, साउ आइराख्ने, अब त्यस्तो कन्डिसन भयो।
हो हजुर।
अनि त्यो भएर यसो सोद्धाखेरि चाहिँ बरु अब पोर्चुगल बन्द त्यो बेला।
पोर्चुगल भर्खरै बन्द भएको थियो होला
हजुर, अनि पोर्चुगल बन्द भएको, त्यही भएर अब के गर्ने त, हामीसँग अप्सन भनेको त अब कि स्पेन आउनु पऱ्यो, त्यो बाहेक त अन्त कि त अब उस्तै बन्यो भने 3 महिना पछि अब तिनीहरूले कहिले काम लगाइदिने थाहै छैन क्या, फिक्सै छैन, ग्यारेन्टी।
हो कि नेपालै फर्किनु पर्यो? ग्यारेन्टी नभएकोले गर्दाखेरि
अनि त्यसले गर्दाखेरि चाहिँ अब बरु होइन स्पेनै जाऊँ, जे होला होला, तर यस्तो विधि कामै नपाउने कन्डिसन चाहिँ थाहा थिएन एकदमै एकदमै त
यहाँ आएपछि थाहा भयो। अनि स्पेनको बारेमा कसैले जानकारी गराएको थियो कि आफैले भाइले रिसर्च गर्नुभएको थियो कि कस्तो थियो?
होइन। मलाई चाहिँ कसैले जानकारी गराएन, मेरो आफ्नो मान्छे नि त्यस्तो यहाँ स्पेनमा कोही नि हुनुहुन्न।
ए
अनि म आफैले अलि रिसर्च गरेँ, यताउति बुझ्दाखेरि चाहिँ जे होस् कार्ड पाइसकेपछि चाहिँ राम्रो हुन्छ अलि, जे होस् सेलेरीको हिसाबले पनि सबै हिसाबले अलि राम्रो हुन्छ, बेटरै छ जे होस् रोमानियाभन्दा भन्ने जस्तो फिल भएको थियो है।
स्यालेरी पनि राम्रो। हजुर हजुर हजुर। अनि भाइ साथीहरूसँग आउनुभएको थियो कि एक्लै आउनुभयो कि कस्तो गाह्रो साह्रो आउँदाखेरि?
गाह्रो चाहिँ गाह्रो नै भयो। हजुर, आउँदाखेरि त्यस्तो गाह्रो भएन, किनकि हामीसँग रेसिडेन्सी कार्ड थियो। अनि त्यही कारणले गर्दाखेरि हामी प्लेनमा टिकट काटेर आएको, म र एकजना दाइ आउनुभएको।
ए हजुर हजुर, एकदमै लिगल इन्ट्री गरेर आउनुभयो प्लेनबाट होइन, काहीँ रोकटोक पनि भएन भनेपछि स्ट्रेस पनि ज्यादा भएन आउँदाखेरि।
हजुर एकदम। हजुर हजुर। भएन, त्यस्तो भएन। हजुर, त्यस्तो भएन।
अनि रोमानिया र यहाँको भनौँ वातावरणदेखि लिएर लाइफस्टाइल कतिको फरक पाउनु त आउँदाखेरि?
रोमानिया र यहाँको चाहिँ अब त्यही हो। यहाँ चाहिँ मलाई कस्तो लाग्यो भन्दा आफ्नो अनुभव अहिले भनौँ न एक वर्षमा यहाँ बसिसक्दाखेरि चाहिँ जे होस् रोमानियाभन्दा चाहिँ यहाँको लाइफस्टाइल अलिक राम्रो हो, तर पैसा कमाउनु पऱ्यो।
पैसाको लागि चाहिँ अब काम पेपर नभइन्जेल काम नहुने भन्ने कुरा आयो।
हजुर, काम हुनु पऱ्यो। हजुर हजुर, त्यसले गर्दाखेरि तर फ्युचरको लागि अलि राम्रै छ, रोमानियाभन्दा चाहिँ राम्रो हो।
फ्युचर लङ टर्मको लागि राम्रो भयो, रोमानियामा लङ टर्म छैन लाइफ भन्ने भयो होइन।
ल छैन छैन, अलि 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 गाह्रै छ त्यहाँ।
अनि एउटा खुसीको खबर पनि आयो होइन दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहा छ होला, extraordinary regularization 2026 open immigration भनौँ। यसमा अब भाइ पनि पर्नु भएको छ, हामी पनि, म पनि परेँ, मेरो फ्यामिली भन्नाले हामीले अप्लाई गऱ्यौँ। अनि यसमा चाहिँ भाइले आफ्नो अनुभव सुनाइदिनु न, कसरी सुरु भयो यो अप्लाई गर्न, डकुमेन्टेसन।
हजुर हजुर, यो खुलेपछि चाहिँ कस्तो भयो भन्दा अब म भनौँ न एक दुई हप्ता त हामी अन्यलै भयौँ होइन, हजुरलाई पनि त्यस्तै समस्या पर्थ्यो होला।
हो, अनि डिले पनि भएको थियो ओपन हुनलाई।
धेरै पनि भयो, के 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 यहाँ आफ्नै संसदमै के के भएर रहेछ यो कुरा चाहिँ हामीलाई भन्दा नि अब यहीँको गभर्मेन्टलाई थाहा हुने कुरा भयो। अनि त्यसपछि चाहिँ यो खुलिसकेपछि चाहिँ अब डकुमेन्ट पेपरहरूको लागि चाहिँ अब मैले चाहिँ वकिलै हायर गरेँ है, त्यही भएर खासै त्यति धेरै अनुभव छैन यसको बारेमा मलाई।
वकिलले मतलब राम्ररी गाइडेन्स गरिदियो कुन कुन डकुमेन्ट चाहियो।
हजुर, वकिलले चाहिँ भनिदियो अब जहाँसम्म जे होस् आफूले गर्नुभन्दा वकिललाई दिएको राम्रो, हामीलाई धेरै कुरा भाषादेखि लिएर सबै कुरा गाह्रो हुन्छ नि त यहाँ, अब इङ्ग्लिस त्यस्तो चल्दैन होइन, त्यो कारणले गर्दा नि अब ठिकै छ।
सही हो।
वकिलले नि एकदम राम्रो गाइडेन्स गर्यो, अनि त्यही माथि डकुमेन्टहरूको झन्झट नि भएन, त्यो हिसाबले गर्दाखेरि चाहिँ मैले चाहिँ वकिल हायर गरेँ।
भएन हो, आफूलाई स्ट्रेस कम भयो। ए मैले चाहिँ हुलाकबाट भनौँ कोरियोसबाट अप्लाई गरेको हो।
तर दाइले चाहिँ कसरी गर्नुभयो भने?
अपोइन्टमेन्ट मागेको थिएँ, अपोइन्टमेन्ट पाइयो फ्यामिलीको लागि। त्यस पछाडि अलिक ढिलै गरेको हो, 30 तारिकतिर गरियो भनेपछि सबै कुरा बुझेर गरियो, बुझ्न चाहिँ पाइयो ढिलो गर्दाखेरि होइन।
हजुर, तर मैले चाहिँ के भन्छु भन्दा यदि हजुरहरूलाई त्यस्तै सम्बन्धी केही चाहिएको ज्ञान भने चाहिँ दाइलाई फलो गर्ने, लाइक सेयर सब्सक्राइब गर्दा चाहिँ एकदमै राम्रो हो, किनकि पछिको लागि हजुरहरू अब जति नयाँ आउँदै हुनुहुन्छ, अब आइसक्नु भयो होइन, हजुरहरूले चाहिँ एउटा राम्रो अप्सन हुन्छ, वकिलै धाउनु पर्दैन मैले चाहिँ है त।
यो च्यानलमा हजुरहरूले हजुर यसो फलो गर्नु होला। Thank you भाइ। हो, वकिल नगर्दाखेरि आफैबाट गर्दा सिता लिएर अपोइन्टमेन्ट भन्छ, माग्नुपर्छ त्यो अनलाइन भरेर, जुन चाहिँ यही च्यानलमा मैले राखेको छु त्यो सबै प्रोसेसहरू राख्दै जानेछु, हेर्दै जानु होला।
हजुर
त्यसमा चाहिँ पैसा अब हजुरहरूको खर्चहरू धेरै कम हुन्छ, जोगिन्छ भनौँ। अब तर कन्फिडेन्स हुनुहुन्छ, कन्फिडेन्स छ भने चाहिँ त्यसरी गर्नुहोस्। डर लाग्छ, स्ट्रेस हुन्छ भनेपछि चाहिँ वकिललाई दिनुहोस्, वकिलले सबै कामहरू राम्ररी गर्छन् है।
हजुर
अनि डकुमेन्टेसनमा चाहिँ भाइले पुलिस रिपोर्ट नेपालबाट मगाउनु भयो, छिटो छिटै काम भयो।
हजुर हजुर, त्यसको लागि चाहिँ डकुमेन्ट के के चाहिँदो रहेछ भन्दाखेरि अब त्यही हो, नेपालदेखि पुलिस रिपोर्ट चाहियो। अनि त्यसपछि म चाहिँ रोमानिया बसेको थिएँ, रोमानियाको पनि चाहिँदो रहेछ वकिलले भनेअनुसार, अनि रोमानियाको पनि मैले काउन्सिलरबाट ल्याएर आएँ।
हजुर, सजिलो थियो रोमानियाबाट मगाउन?
हजुर होइन, डाइरेक्टली रोमानियाबाट मगाउनु त अलिक गाह्रै हो।
रोमानियाबाट पनि मगाउनु भयो, नेपालबाट पनि पुलिस रिपोर्ट मगाउनु भयो।
हजुर म हजुर हजुर
नेपालबाट त स्मुथली भयो होला, रोमानियाबाट कस्तो थियो?
रोमानियाबाट भन्दा नि दाइ म डाइरेक्टली रोमानिया गएर ल्याउनु त सकिनँ, इम्पोसिबलै छ।
हजुर हजुर,
तर कस्तो रहेछ भन्दाखेरि यहाँ काउन्सिलर रहेछ है, त्यो काउन्सिलरमा आफूले अनलाइनबाट यहाँको वेबसाइट, हजुर वेबसाइटबाट अनि अपोइन्टमेन्ट ल्याएर डेट ल्याएर त्यसरी चाहिँ गएर दिँदो रहेछ।
एपोइन्टमेन्ट लिएर हजुर।
हामीलाई चाहिँ त्यही अनुसारको दियो।
अनि जुन दिन अपोइन्टमेन्ट पाउनुभयो त्यही दिनै दिने सिस्टम हो।
अब नै यस्तै दिन रहेछ। त्यो जुन हामी जाने चाहिँ डेट चाहिँ एक हप्ता पछि होइन, हामी त्यहाँ गइसकेपछि एक हप्तापछि फेरि सार दिँदैछ, त्यस्तो गर्थ्यो हाम्रो पालामा, तर अहिले चाहिँ त्यस्तो गरेर हिँड्छ दाइ।
हजुर। ए अहिले चाहिँ मैले भर्खरै एउटा बहिनीको रोमानियाकै अप्लाई गरेको थिएँ, उहाँ आज जानुभयो, एक हप्ता 3-4 दिनमा दिएको थियो, आजै लिएर आउनुभयो।
हजुर दाइ, हजुर हजुर, अहिले चाहिँ त्यस्तो गरेर रहेछ।
भन्नाले अहिले
त्यो चाहिँ हामीलाई एकदम साह्रो कि खोइ सिस्टममा उस छ भन्ने,
अलिकति त्यतिखेर नयाँ नयाँ पनि थियो ओपन भएको, यो सबैले अप्लाई गरेर साइट चाहिँ क्र्यास भएको पनि हुनसक्छ, सर्भर क्र्यास होइन।
सबैले एप्लाई गरेको थियो अनि सर्भरै क्र्यास भयो, ल्याग भयो, एकदम गाह्रो हो भन्नु भने।
अनि अहिले चाहिँ अहिलेको विशेष मुद्दा फेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समस्या ठुलो छ, दिल्लीमा जानुपर्ने होइन, त्यहाँबाट पुलिस रिपोर्टलाई लिगलाइज गराउने भन्ने छ।
हजुर एकदम हजुर, त्यो परेन दाइ।
भाइको पालामा चाहिँ त्यो केही परेन त्यतिखेर, छिटै छिटै भयो।
मैले चाहिँ डाइरेक्टली त्यही नेपालको काउन्सिलरबाट चाहिँ स्ट्याम्प हानेर त्यहाँदेखि यहाँ ल्याएर लिगलाइजेसन गरेर ट्रान्सलेट लिगलाइजेसन गरेर त्यसपछि चाहिँ एप्लाई गरेको मैले।
हजुर। अनि डकुमेन्टेसन सबमिट गर्दा चाहिँ भाइले चाहिँ के के एक्स्ट्रा अब हाल्नुभयो?
हजुर
5 महिनाभन्दा बढी बसेको हुनुपर्ने।
हजुर, अब 5 महिनाभन्दा बढी बसेको चाहिँ मैले अब त्यही हो मेट्रोको हिस्टोरी, अनि त्यसपछि इन्पाद्रोनामेन्तो हजुरले गर्नुभयो भने त्यसको हिस्टोरी, अनि त्यसपछि अब ब्याङ्क एकाउन्ट खोल्नुभयो अथवा अरू पैसा पठाएको, नेपाल पैसा पठाएको पैसा रसिदहरू छ भने त्योहरू, अनि त्यही डकुमेन्टहरूलाई कलेक्ट गरेर चाहिँ मैले वकिललाई दिएँ, सबमिट गरिदिएँ।
हजुर, कुनै प्रुफ चाहियो? ए, अनि वकिललाई गर्दाखेरि लाग्ने चार्ज चाहिँ कस्तो यताउता केही भन्नु मिल्छ कि भाइ?
होइन, अब यो चाहिँ आफ्नो आफ्नो वकिलमा भर पर्ने रहेछ है।
हजुर।
कसैले 200, कसैले 300, 400, 500 त्यस्तो ल्याउने रहेछ। मेरो चाहिँ 300 जति ल्याएको हो है।
हजुर हजुर
अब आफ्नो आफ्नो हुन्छ, वकिल अनुसार हुन्छ चार्ज चाहिँ।
हजुर। अनि ठिक छ, सफलतापूर्वक अप्लाई पनि भयो।
हजुर दाइ।
अनि अहिले त्यस पछाडि कस्तो खालको नोटिफिकेसनहरू आयो, वकिलसँग कसरी कन्ट्याक्ट हुन्छ तपाईँको?
मेरो चाहिँ अब वकिललाई अब म म्याक्सिमम् नजिकै हुनुहुन्छ, जे होस् म गएर भेटिरहेको छु, वकिलसँग कुरा भइरहेको छ।
हजुर,
सो प्रत्यक्ष डाइरेक्ट त्यही माथि अब वाट्सएपमा कहिले कहिले च्याट पनि हुन्छ यताउति, केही मिलेन भने चाहिँ जे होस्।
भेटेरै प्रत्यक्ष जानकारी लिने। हजुर, सजिलो रहेछ त्यसो भए।
हजुर हजुर
अब अनि 5 लाख आप्रवासीलाई चाहिँ लिगलाइज गराउने, रेगुलराइज गर्ने भन्ने कुरा भयो, तर सुन्दै जाँदाखेरि 8.5 लाखसम्म पुगेको तथ्याङ्क पनि आयो फेरि।
हजुर।
कतिको चान्सेस, कतिको आशा कस्तो छ भाइलाई?
एकदम यो कुरामा चाहिँ अब भनौँ न, 5 लाखलाई मात्र दियो भने त एकदम गाह्रो छ होइन, बुझ्दाखेरि पनि धेरै छ।
हो, धेरै मान्छे छुट्ला।
अब आधा भनौँ न दुईजनामा एकजनाले पाउला जस्तो भयो नि त 5 लाखै भनेपछि त 5 लाख एक्स्ट्रा अब सबै अलि चान्स कम हुने भयो।
हो, सही, एकदमै।
तर अब सबैलाई दियो भने चाहिँ लगभग यदि कसैको केही यहाँको होइन पुलिस रिपोर्ट एकदम क्लियर छ, केही पनि छैन भने चाहिँ म्याक्सिमम् दिन सक्छ है,
साँच्चै पुलिस रिपोर्ट भन्दाखेरि स्पेनको पुलिस रिपोर्टको बारेमा केही गर्नु पर्दैन होइन त?
पर्दैन। यिनीहरूले त अटोमेटिक डाइरेक्टली आफैले चेक गर्छ।
आफैले चेक गर्ने भयो है।
यसको लागि चाहिँ
अनि जस्तो गर्न नहुने अथवा कुनै कुराहरूमा चाहिँ अलिक टेक केयर गर्नुपर्छ कुनै डकुमेन्टेसनमा, केही भाइको आइडिया, अनुभव?
अलि टेक केयर गर्नु भने त्यस्तो डकुमेन्टेसन भन्दाखेरि हजुरले मेन अब यहाँको गभर्मेन्टले भनेअनुसार चाहिँ यहाँ बसेको पाँच महिना पुगेको हुन पऱ्यो होइन। त्यसपछि चाहिँ पुलिस रिपोर्ट एकदम क्लियर हुनु पऱ्यो। यदि अरू कन्ट्रीबाट आयो भने त्यो कन्ट्रीको पनि पुलिस रिपोर्ट क्लियर हुनु पऱ्यो।
अरू कन्ट्रीमा 5 वर्ष बसेको छ, 5 वर्षभित्रमा 6 महिनाभन्दा बढी बसेको भए त्यो कन्ट्रीको पनि पुलिस रिपोर्ट मगाउनु पर्ने अवस्था हो होइन?
हजुर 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 त्यही
ढिलो चाँडो फेरि उनीहरूलाई सबमिट गरिसकेपछि उनीहरूले फेरि मगाउँछ, त्योभन्दा अगाडि नै आफूले मगाएर रेडी हुने होइन।
हजुर
10 दिनको टाइम दिने भन्ने कुरा छ होइन, या 10 या 15 दिन, अब त्यो टाइमले पुग्दैन त्यो बेलामा।
हजुर पुग्दैन पुग्दैन।
त्यही भएर भने चाहिँ भाइले धेरै अगाडि राम्रो प्रिपेयर गरेर अप्लाई गर्नुभएको छ।
हजुर एकदम प्रिपेयर गरेरै गरेको। अब लेट्स हेरौँ के हुन्छ।
अनि भाइले कन्ट्र्याक्ट हाल्नुभयो है, जब कन्ट्र्याक्ट पाउनुभयो,
त्यसमा चाहिँ यहाँ गभर्मेन्टले एउटा अप्सन नै दियो फेरि, मतलब त्यो फेरि कस्तो हो भन्दाखेरि इन्फर्मेट दिए गराउनु पऱ्यो कि के भने चाहिँ कन्ट्र्याक्टै चाहियो होइन, त्यो बाहेक अनि अरू पनि छ त्यसमा।
इन्फर्मे भल्नरेबल।
अब बच्चाहरू फ्यामिलीहरू भएकोलाई फेरि अलग, त्यसमा नि एप्लाई गर्न पाइयो, केही चाहिएन त्यसको लागि चाहिँ।
जस्तो बच्चा भएको फ्यामिलीलाई चाहिँ कन्ट्र्याक्टहरू केही लागेन, इन्फर्मे भल्नरेबिलिटी सर्टिफिकेट पनि चाहिएन उहाँहरूले।
हजुर केही चाहिँ लागेन है। हजुर
तर रिलेसनसिप सर्टिफिकेट, बर्थ सर्टिफिकेटहरू अनि विवाह दर्ताहरूको नेपालीबाट फेरि यता लिगलाइज गरेर ट्रान्सलेट गरेर बुझाउनु पर्ने अर्को झन्झट चाहिँ छ फेरि है।
ए हजुर, यसको बारेमा चाहिँ मलाई ज्ञान भएन किनकि हजुरलाई थाहा हुनु।
त्यो मैले खुद गरेकोले गर्दाखेरि अब मैले चाहिँ त्यो भोगेँ।
हजुर ए
अब भाइलाई अर्को प्रश्न चाहिँ, अब कामबाट जब कन्ट्र्याक्ट हाल्नुभयो,
हजुर हजुर
अप्रुभ भइसके पछाडि तुरन्त सुरु गर्नु सक्नुहुन्छ कि अप्रुभ नभइकन सुरु गर्नुपर्ने भयो?
होइन अप्रुभ अब यहाँ चाहिँ भनेअनुसार चाहिँ हाम्रो यदि अप्रुभ भइसकेपछि चाहिँ हामीले जुन कम्पनीले दिएको कन्ट्र्याक्ट नत्र भने आफैले पनि खोजेर गर्न पाइन्छ अरे है। अब मलाई अलि वकिलले भनेअनुसार अब जे होस् जसले कन्ट्र्याक्ट दियो त्यसैमा मात्र काम गर्नुपर्छ भन्ने पनि छैन। यदि हजुर पास भइसकेपछि अन्तबाट आल्ता चलाउँदा नि हुन्छ। तर एकदम राम्रो चाहिँ के हुन्छ भन्दाखेरि सकेसम्म दिएकोबाट 3 महिना 6 महिना जति गर्नुभयो भने चाहिँ एकदम राम्रो।
जुन ठाउँमा कन्ट्र्याक्ट हालेको छ त्यही ठाउँमा 3 देखि 6 महिना काम गऱ्यो भने रिन्युअलमा अलिक समस्या हुँदैन होइन।
हजुर त्यही ठाउँबाट गऱ्यो भने राम्रो, पछि चाहिँ केही हुन्छ नि त, तैँले चाहिँ तँले चाहिँ अलिक फेक गरिस् कि भन्ने खालको गभर्मेन्टलाई चाहिँ त्यस्तो नबनाम भन्ने कुरा हो।
कन्ट्र्याक्ट किनेर पनि हाल्ने चलन छ होइन, त्यो भएर अब त्यस्तोबाट बच्नुपर्ने भयो होइन।
हजुर हजुर त्यही भएर हजुर त्यसो भएर भन्नुहोस् एकदम।
अनि अब अहिले कुन फेजमा तपाईँको एप्लिकेसन छ अहिले?
अहिले चाहिँ मेरो त्यही प्रोसेसमै छ अब।
एन्त्रामिदेमा है।
हजुर एन्तारमेन्टमा छ, त्यसको लागि चाहिँ त्यहाँबाट अर्को अप्सन नि खुल्यो होइन, केही नि खुल्यो होइन।
त्यहाँबाट
अब let's see हेरौँ।
होपफुल चाहिँ आशावादी चाहिँ एकदम आशावादी होइन, हुन्छ नै भन्ने छ।
अहिलेसम्म। हजुर, एकदम एकदमै दाइ।
तर अब स्पेन सरकारले यति धेरै कोसिस गरिरहेछ कि इरेगुलर सिचुएसनको सबै मान्छेलाई चाहिँ दर्ता गराउने, लिगलाइज गराउने, काम गराउने, ट्याक्स तिराउने, यो एकदमै राम्रो पहल गरेछ पेद्रो सान्चेसको गभर्मेन्टले अहिले। तर समस्या धेरै छ। विपक्षी पार्टीहरूले अहिले मुद्दा कोर्टसम्म, हाइकोर्टसम्म पुऱ्याएको छ, सुप्रिम कोर्ट।
हजुर, एकदम
अनि सुप्रिम कोर्टले भोलिको दिनमा डिसिजन गर्छ होइन, रोक्ने नरोक्ने, यसलाई या सस्पेन्ड गर्ने कि नगर्ने भन्ने सम्बन्धमा भन्ने कुरा छ।
एकदम एकदम।
भोलिको दिन पनि विशेष दिन हुनेछ हामी जस्तो आप्रवासीहरूको लागि।
हजुर, एकदम एकदम।
अनि भाइले अब काम त्यहीँ गर्ने अनि एक वर्ष पछाडि फेरि रिन्युअलमा जाने।
हजुर, त्यसलाई रिन्यू गर्नु पऱ्यो, त्यसको लागि नै फेरि अब
अनि ट्राभलहरू कस्तो छ? ट्राभल गर्नु बिचमा गर्नुहुन्छ कि अब प्लान कस्तो हुन्छ?
हजुर, अब त्यसको लागि चाहिँ मेरो प्लान अनुसार चाहिँ अब हेरौँ, 6 महिना ट्याक्स कन्टिन्यू दिनु पऱ्यो गभर्मेन्टलाई, त्यसपछि चाहिँ म एकचोटि चाहिँ घर नेपाल हजुर जानुपर्ने
गरेपछि ट्राभलको लागि चाहिँ गर्ने। ए, नेपाल नजानु भएको कति वर्ष जति भयो होला त?
भयो नि त, 2 वर्ष कम्प्लिट भइसक्यो।
ए, 2 वर्ष, धेरै त भएर रहेछ।
हजुर, धेरै त त्यस्तो धेरै भएन।
यहाँको हामी नेपाली आप्रवासीहरूको कुरा सुन्दाखेरि यहाँ दसौँ वर्ष, 15औँ वर्ष घरै नगएको, नेपालै नगएको केसहरू छ।
एकदमै।
त्यही भएर 2 वर्ष भनेको एकदमै पुरै छ। ल ए भाइ, यो हाम्रो सानो भेटघाटमा उपस्थितिको लागि धेरै धेरै धन्यवाद भाइ।
हजुर हजुर, होइन, मलाई चाहिँ सुरुमा सम्झिनु भयो नि त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अब भाइलाई फेरि बोलाउने छु अन्य कुराहरूको लागि पनि, किनकि यहाँ दर्शक श्रोताहरूलाई, फलोवर्सहरूलाई चाहिँ गाइडेन्स चाहिरहन्छ।
ओके त, हुन्छ। हजुर, एकदम।
यस्तो कुराहरूमा एक अर्काको अनुभव सेयर गरे राम्रो हुन्छ भनेर यो सुरु गरे हो है।
ओके, यस्तै भिडियो।
ल भाइलाई पनि अल the best.
हजुर।
सानो एउटा भेटघाट यहीँ खतम गर्दै बाँकी अर्को भेटमा भेट्नेछु।